रहरले गुमाएको त होइन, बाध्यताले उहाँहरूले ज्यान फाल्नुभयो। कतिजनाको त घर परिवारमा एउटा छोरा एउटा छोरी मात्र छन्, त्यही पनि गुमाएर मम्मी बुबाहरू कति पीडित नहुनुहुन्छ। है, आज दिनसम्म उहाँहरूको आँखाबाट आँसु रसाइरहेको छ। हामीले गर्दाखेरि केही हुन्छ कि देश त्यस्तो भइसक्यो, देश बन्छ कि भनेर। विदेश जानु नपरोस्, अर्काको देशमा गएर पसिना बगाउन नपरोस्, आफ्नै देशमा केही गर्न पाओस्।
हजुरको शुभ नाम?
मेरो जीवन जीवन पोखरेल।
जीवन के होला? कति उमेर भयो?
मेरो 28।
कुन जिल्लाबाट?
सिन्धुपाल्चोक।
यता चाहिँ कहाँ बस्नुहुन्थ्यो?
यता म भक्तपुर।
भक्तपुर। भक्तपुरबाट आउनु भएको थियो?
होइन, म चाहिँ यता जडीबुटीतिर बस्थेँ।
हजुर।
म जडीबुटीतिर बस्दाखेरि त्यहाँ हजुर, आन्दोलनमा त्यहाँनिर अब गएर हिँडिरहँदाखेरि अर्को उताबाट साथीलाई हान्यो, साथीलाई हानेको छाला ल्याएर मलाई लाग्यो।
आन्दोलनमै जानुभएको हो नि पक्कै? ए, तपाईँको आफ्नो साथीलाई?
मेरो आफ्नै साथी।
उहाँको अवस्था चाहिँ के छ?
उहाँ डेथ हुनुभएछ।
हो, सँगै काम गर्ने हो कि पढ्ने हो कि?
सँगै काम गर्ने नै हो। चिनजानको, अब ऊ चाहिँ दोलखातिरको, म चाहिँ सिन्धुपाल्चोकतिरको चिनजानको मान्छे। ऊ मभन्दा अगाडिपट्टि ऊ बसिरहेको थियो, उसको यस्तो भयो, यस्तोमा लाग्यो उसको चाहिँ। अनि लागिसकेपछि ऊ ढलिसकेपछि के भयो साथीलाई भनेर म उठाउनु जाँदाखेरि त्यसको छर्राले यो उम्लामा र यसमा।
त्यो दिनको सम्झना गर्दाखेरि चाहिँ नि हजुरलाई के लाग्छ? त्यसरी दमन होला भन्ने सोच्नु भएको थियो कहिले?
सोचेको थिइनँ त्यस्तो हुन्छ भनेर सोचेको
तपाईँ पनि नाराबाजीमै हुनुहुन्थ्यो?
थिएँ। नाराबाजीमा भन्दा नि अब केही हुन्छ कि भनेर होइन, अब हामीले गर्दाखेरि केही हुन्छ कि देश त्यस्तो भइसक्यो, देश बन्छ कि भनेर नाराबाजीमा भन्दा नि अब हामी त्यस्तै भएर चाहिँ अब थाहा छैन।
हजुर।
अब 81 आर लाग्यो, लागेपछि अब म त अब त्यहाँनिर अब ब्लड एकदम बग्न थाल्छ, मलाई एकदम रिङ्गाटोले चक्कर लाग्यो जस्तो फिल भयो। अनि त्यहीँ ढल्नुला जस्तो हुँदा हुँदा नि अब त्यहाँ मेरो पछाडि सबैजना आन्दोलनमा लागे, मेरो त त्यहाँ हेरविचार गर्ने कोही पनि भएन। जबरजस्ती उठेर हात थुनेर मेडिकल गएँ म। अनि मेडिकलमा गएपछि मेडिकलमा नि अनि खासै राम्रो भन्ने मतलब ब्यान्डेज स्यान्डेज बाँधिदियो, यहाँ हुँदैन, अब तपाईँ राम्रै हस्पिटलमा जानुहोस् भनेर चाहिँ अनि उता केएमसीमा यता रिफर गरेर यता पठाइदियो। यहाँ ठिक छ।
यता चाहिँ नि कसरी आफै आउनुभयो यता पनि?
यता भन्दा नि अनि त्यहाँ मेडिकलमा बसेपछि मेरो आफन्तहरूलाई बोलाएँ मैले फोन गरेर, बोलाएपछि आउनुभयो उहाँहरू। आइसकेपछि अनि बाइकमा हालेर यहाँ ल्याएर भर्ना गरिदिनु भयो। अनि 24 गतेको कुरो हो यो। 24 गतेपछि अनि आएर भर्ना भएपछि हिजो अपरेसन भएको छ, ठिक छ, अहिले राम्रो छ।
हजुर। अनि तपाईँको जुन साथी हुनुहुन्थ्यो उहाँको नाम के होला?
उहाँको नाम चाहिँ राजेश खड्का खड्का भन्छ होइन, अब उसको नाम चाहिँ त्यही खड्का हो म भनेर भन्थ्यो मलाई।
हजुर हजुर।
हाम्रो त्यति साह्रो धेरै लङ टाइमको साथी पनि थिएन, भर्खर भर्खर चिनजान आइहाल्यो थियो। ऊ पनि गाउँबाट भर्खर आएको थियो, काठमाडौँमा केही गर्छु पढ्छु अब अथवा पढेर केही गर्छु भनेर आएको थियो।
तपाईँ पनि सिन्धुलीबाट केही गर्नको लागि भनेर सिन्धुपाल्चोकबाट केही कामको लागि सिलसिलामा आउनुभएको?
सिन्धुपाल्चोकमा। हजुर हजुर, म चाहिँ अब केही सिलसिलामा भन्दा नि अब हामी चाहिँ ड्राइभिङ गर्छौँ, सिधा भन्नुपर्दा ड्राइभिङ बसहरू चलाउँछौँ अरनिको, अब भनौँ न रोडमा अरनिको।
चक्रपथको? ए
अनि अब रोडमा हिँड्दा पनि हामीलाई पनि अलिकति त्यस्तै छ नि त, दबाब टर्चर, ट्राफिक पुलिसहरूले होइन बाटोमा रोक्न पाइँदैन, रोक्न दिँदैन, पेसेन्जर हाल्ने बेला धेरै मार्का छ। अब त्यसैको लागि पनि अलिकति केही हुन्छ कि भनेर अब साथीहरूले सबैले अब जाउँ हेरौँ के हो भनेर।
त्यो दिन यतिकै पनि गाडी चलाउन पाइएको थिएन है?
थियो, गाडी बन्द भयो।
त्यही मौकामा आन्दोलनमा चाहिँ नि होमिनु भयो, तर अवस्था चाहिँ यो भयो होइन त?
आन्दोलनमा त्यही बेलामा हिँडियो, कहाँबाट के आयो, कस्तो आयो, के आपत्ति आयो त्यो सोच्नै सक्, यस्तो हुन्छ भनेर सोच बनाएर हिँडेको थिएन। आन्दोलनमा गइएला, गोली खाइएला, घाइते भइएला भनेर सोचेको थिएन। अन्धधुन्द पनि भयो त्यस्तो। अब उताबाट अन्धधुन्दमा गोली चल्यो, चलिसकेपछि
अब यो गाडी चलाउनेहरूको चालक ड्राइभरहरूको चाहिँ नि इन्सुरेन्सहरू त्यस्तो हुन्छ कि हुँदैन?
अब यस्तो छ, अब हजुर
जसको अर्नीको यातायातभित्र तपाईँ त स्टाफ हुनुभयो नि त होइन?
अरनिको यातायातभित्र अरनिकै बसभित्रकै बसकै केसमा भयो भने चाहिँ हुन्छ, उतै त्यही भित्र माध्यमबाट गरिदिनुहुन्छ। गाडीकै विषयमा गाडीबाटै अथवा झरियो, लडियो, खुट्टा भाँच्यो, हात भाँच्यो भनेदेखि गर्नुहुन्छ।
अब यस्तो अब आन्दोलनमा हिँडेर यस्तो गोली लगाएर यस्तो भएको चाहिँ त्यस्तो चाहिँ अब हेर्नुहुन्न।
भन्नाले व्यक्तिगत इन्सुरेन्स त्यस्तो बिमा छैन?
व्यक्तिगत छैन। अरनिकै अब त्यो संस्थामै चाहिँ हुन पर्यो, एक आपसमा संस्थामा ठोकिन पर्यो अथवा एक्सिडेन्ट हुनु पर्यो, त्यो भयो भने उताबाट हेर्नुहुन्छ।
अनि अब हजुरहरूको आन्दोलनले एउटा परिवर्तन त ल्यायो होइन, त्यो देख्दा चाहिँ नि कस्तो लाग्छ हजुरलाई?
खुसी लागिरहेको छ होइन।
खुसी लागिरहेको छ। सुशीला कार्की प्रधानमन्त्री भएको देख्दाखेरि खुसी लाग्यो।
अब राम्रो गरेर देखाउनु पर्यो, राम्रो गरिदिन पर्यो होइन।
हो, राम्रो चाहिँ नि के गर्नु पर्यो त हजुरहरूको हकमा होइन?
अब भनौँ न,
केही एउटा आशा त हुन्छ नि, हाम्रो लागि पनि यस्तो होस् भन्ने त हुन्छ।
अब हामी त अब बिग्रियौँ, हामीले त केही गर्न सकेनौँ। हामीभन्दा साना भाइ बहिनीहरू पढी लेखी गरेर विदेश जानु नपरोस्, अर्काको देशमा गएर पसिना बगाउन नपरोस्, आफ्नै देशमा केही गर्न पाओस्, आफूले सोचेको जस्तो होस् भन्ने त्यसको
अब हजुर
हामीले अब देश विदेश खाएर आयो नि, अब हामीभन्दा साना नाना नानी बाबुहरू चाहिँ गएर चाहिँ अर्काको देशमा दुःख गर्न नपरोस् होइन। गएर पनि अर्काको देशमा पनि राम्रोसँग काम गरेर आउन पाएका छन्। कोही अब भनौँ न अब बाक्सामा आउनुहुन्छ, कोही अब के भएर आउनुहुन्छ होइन, त्यस्तो भइरहेछ। त्यो हाम्रो देशमा रोजगार राम्रो भयो भने त जानु पर्दैन।
रोजगारीको अवसरहरू दिलाइयो भने त नेपालमै युवाहरू बस्ने भए होइन।
हजुर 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 हजुर।
अनि हजुर पनि विदेश गएर फर्किनु भएको हो?
म कतारमा 24 महिना बसेर फर्केको, कम्पनीको म्याद सिद्धियो अनि विदेश म त गएको 72 साल भनेपछि 71 सालमा गएको, 73 सालमा म आएको।
हजुर, कहिले फर्किनु भएको?
अनि आएपछि अहिले अब जे होस् धेर थोर कमाएर आफैले लगानी गरेर बस एउटा निकालेको छु।
हजुर,
त्यही बसमा दुःख सुख बिहान बेलुकाको अब गुजुरा चलाइरहेको छु।
अब यो कति दिनपछि डिस्चार्ज हुनुहुन्छ, त्यसपछि फेरि उठेर चाहिँ नि के गर्ने विचार छ त? हजुरको आफ्नै यातायात छ होइन?
अब सबै ठाउँबाट साथ सपोर्ट राम्रो भयो, राम्रो यत्तिकै राम्रै हुँदै गयो भने त अब उठ्न पनि परेन, गर्न पनि परेन होइन।
हो।
यति गर्दाखेरि अब यतिसम्म अहिले भनौँ न क्षति यत्रो भयो, तर भयो नि कोहीको हात भाँच्यो, कोहीको ज्यानै गुमाए साथीभाइहरूले, कोहीको साना साना नाना नानी बाबुहरूले पनि ज्यान गुमाउनु भयो। त्यो रहरले गुमाएको त होइन, बाध्यताले उहाँहरूले ज्यान फाल्नु भयो। पहिलेदेखि हाम्रो देश अब राम्रो भइदिए यसरी आन्दोलन पनि हुँदैन थियो, यसरी हिँड्नु पनि पर्दैन थियो। अनि देशको अवस्था त्यस्तै भएर चाहिँ अब त्यस्तै भयो।
अब जुन फागुनमा निर्वाचन भनेको छ नि, त्यसबाट पनि हजुरहरूले चाहेकै नयाँ परिवर्तन ल्याउन खोज्ने व्यक्ति आउला भन्ने त्यो अनुमान, त्यो सोच छ कि छैन? आउला तपाईँको विचारमा?
अब
फागुनमा त निर्वाचन तोक्या छ होइन?
निर्वाचन त तोकेको छ, अब देशको हालत यस्तो छ, अब त्यस्तो खासै अब कसरी भन्नु हामी होइन। अब रातारातमा अब चेन्ज हुन्छ होइन, भनौँ न मिनटमै चेन्ज हुन्छ, सेकेन्डमै चेन्ज हुन्छ। अब त्यसको लागि त अब हामीले आउला गर्ला भन्ने, अब यति ल्याउनलाई त यत्रो महामारी आइपऱ्यो होइन ल भन्नुहोस् त, यति गर्नलाई त यतिसम्म भयो, पचासौँजना मान्छे दाजुभाइ दिदीबहिनी बित्नु भयो, जानु भइसक्यो।
हो, त्यही त, अबको निर्वाचनमा पनि पैसाको खेल नहोला र पहिलाकै अनुहार नदोहोरिएला भन्ने चाहिँ नि त्यस्तो लाग्छ त हजुरलाई?
त्यस्तो अब नहोस् भन्न खोज्छु म चाहिँ, त्यस्तो नहोस्, यस्तै आन्दोलन ज्यान कसैले गुमाउन नपरोस् होइन। कतिजनाको त घर परिवारमा एउटा छोरा एउटा छोरी मात्र छन्, त्यही पनि गुमाएर मम्मी बुबाहरू कति पीडित हुनुहुन्छ है। आज दिनसम्म उहाँहरूको आँखाबाट आँसु रसाइरहेको छ होइन। एउटा दुईवटा दुई चारवटा परिवार फ्यामिली हुनेहरूलाई त उहाँहरूलाई त बुझाउन सक्ने ठाउँ छ नि, दुई तिनजना एकजना हुनेहरूको त मन बुझ्दैन। त्यसै भएर अब।
हस्, धन्यवाद।